हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। आज म तपाईहरुलाई परिचय पत्रको अनलाइन फर्म कसरी भर्ने भनेर सिकाउने छु। भिडियो लास्टसम्म हेर्नुहोस्, म सबै स्टेप क्लियर र सिम्पल गरेर देखाउने छु। त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइल वा ल्यापटपको गुगल क्रोम ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि एनआईडी प्री इनरोलमेन्ट भनेर सर्च गर्नुहोला। त्यसपछि सुरुमा नै त्यसको वेबसाइट देखाइराखेको छ, त्यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। साइडमा चाहिँ लगइन फर इन्डिभिजुअल भनेको छ, त्यसको साइडमा चाहिँ लगइन भनेको छ, त्यहाँ लगइनमा क्लिक गर्नुहोला। त्यसपछि इन्टर your mobile number भनेको छ, त्यहाँ चाहिँ तपाईले अहिले आफ्नो युज गरिराखेको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यो मोबाइल नम्बरमा चाहिँ ओटिपी आउँछ, जुन तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। त्यसैले अहिले तपाईले जुन नम्बर युज गरिराख्नु भएको छ त्यो नम्बर चाहिँ यहाँ लिएर राख्नुहोला। त्यसपछि इन्टर your OTP number भनेको छ, त्यहाँ चाहिँ तपाईले अघि इन्टर गरेको नम्बरमा चाहिँ ओटिपी नम्बर आएको छ, त्यो ओटिपी लिएर राख्नुपर्ने हुन्छ। ओटिपी नम्बर राखिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। सुरुमा चाहिँ न्यू इनरोलमेन्ट भनेर देखाइराखेको छ, त्यहाँ न्यू इनरोलमेन्ट भनेको छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ, त्यहाँ चाहिँ हामीले आफ्नो इन्फर्मेसन भर्नुपर्ने हुन्छ। मेन एप्लिकेसन डाटा भनेको छ, पहिलो नेम भनेको ठाउँमा चाहिँ पहिलो नेम के हो तपाईको त्यो राख्नुहोला। बीचको नाम भनेको छ, त्यहाँ चाहिँ तपाईको बीचको नाम छ भने त्यो राख्नुहोला। ठर भनेको छ, ठरको ठाउँमा चाहिँ आफ्नो ठर राख्नुहोला। जन्ममिति भनेको छ, त्यसमा चाहिँ आफ्नो जन्ममिति राख्नुहोला। जन्मस्थान भनेको छ, तपाईको जन्मस्थान राख्नुहोला। नागरिकताको किसिम भनिएको छ, तपाईको नागरिकताको किसिम के हो त्यो राख्नुहोला। जारी जिल्ला भनिएको छ, तपाईको नागरिकता जारी गर्ने जिल्ला राख्नुहोला। त्यसपछि साइडमा चाहिँ फर्स्ट नेम भनिएको छ, इङ्ग्लिसबाट आफ्नो नाम राख्नुहोला। मिडल नेम भनिएको ठाउँमा चाहिँ मिडल नेम राख्नुहोला। लास्ट नेम भनिएको ठाउँमा लास्ट नेम राख्नुहोला। डेट अफ बर्थ भनिएको छ, यसमा चाहिँ आफ्नो जन्ममिति राख्नुहोला। अनि नागरिकता नम्बर भनिएको छ, त्यहाँ चाहिँ तपाई आफ्नो नागरिकताको नम्बर राख्नुहोला। र जारी मिति भनिएको छ, नागरिकता कुन मितिमा जारी भएको हो त्यो मिति राख्नुहोला। त्यसपछि हल्का माथि सार्नुहोला। यहाँ चाहिँ एडिसनल इन्फर्मेसन भनिएको छ। सुरुमा चाहिँ लिङ्ग भनिएको छ, सिलेक्ट your gender, त्यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि मेल फिमेल आउँछ, तपाई के हुनुहुन्छ त्यो चुज गर्नुहोला। त्यसपछि वैवाहिक स्थिति, तपाई म्यारी, अनम्यारी, सिङ्गल के हुनुहुन्छ त्यो चुज गर्नुहोला। त्यसपछि शैक्षिक योग्यता भनिएको छ, आफ्नो एजुकेसन लेभल चुज गर्नुहोला। त्यसपछि व्यवसाय भनिएको छ, तपाईको प्रोफेसनल के हो त्यो चुज गर्नुहोला। त्यसपछि जात जाति भनिएको छ, तपाई कुन जात जातिमा पर्नुहुन्छ त्यो चुज गर्नुहोला। र अन्तिममा धर्म भनिएको छ, तपाई कुन धर्म मान्नुहुन्छ त्यो चुज गर्नुहोला। यति इन्फर्मेसन भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि हामी चाहिँ कन्ट्याक्ट डिटेलमा आएका छौँ। यहाँ चाहिँ एप्लिकेन्ट पर्मानेन्ट एड्रेस भनिएको छ। फोन नम्बर भनिएको ठाउँमा आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि प्रदेश भनिएको छ, तपाई कुन प्रदेशमा बस्नुहुन्छ त्यो चुज गर्नुहोला। त्यसपछि जिल्ला भनिएको छ, तपाई कुन जिल्लाको हुनुहुन्छ त्यो चुज गर्नुहोला। त्यसपछि नगरपालिका भनिएको छ, तपाईको नगरपालिका हो अथवा गाउँपालिका हो त्यो चुज गर्नुहोला। त्यसपछि वाडा नम्बर भनिएको छ, तपाईको कति नम्बर वाडा हो त्यो राख्नुहोला। वाडा नम्बर राखिसकेपछि गाउँ अथवा टोल भनिएको छ, तपाईको गाउँको अथवा टोलको नाम राख्नुहोला। अर्को साइडमा भिलेज अर टोल भनिएको छ, यसमा चाहिँ गाउँ अथवा टोलको नाम इङ्ग्लिसमा लेख्नुहोला। हल्का माथि सारिसकेपछि त्यसपछि एप्लिकेन्ट टेम्पोररी एड्रेस भनिएको छ। प्रदेश भनिएको ठाउँमा आफू बस्ने प्रदेश चुज गर्नुहोला। जिल्ला भनेको ठाउँमा आफ्नो जिल्ला चुज गर्नुहोला। नगरपालिका अथवा गाउँपालिका भनेको ठाउँमा आफ्नो गाउँपालिका अथवा नगरपालिका चुज गर्नुहोला।
इनकेस तपाईको अस्थायी र स्थायी दुवै ठेगाना सेम छ भने त्यहाँ माथि कपी the Permanent address to temporary address भनेको छ, त्यहाँ टिक लाउनुहोला। माथि भरेको पर्मानेन्ट एड्रेस अटोमेटिक तल आउनेछ। त्यसपछि चाहिँ नेक्स्ट गर्नुहोला। यहाँ चाहिँ हामीले फोन नम्बर भनेको ठाउँमा चाहिँ मोबाइल नम्बर राखेछौँ। फोन नम्बर भनेकोमा चाहिँ ल्यान्डलाइन राख्नुपर्छ, मोबाइल नम्बर राख्दा चाहिँ मान्दैन। यता साइडमा चाहिँ मोबाइल नम्बर भनेको छ, त्यसमा चाहिँ हामीले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ फोन नम्बरमा भएकोलाई चाहिँ हटाउनु पर्ने हुन्छ। मोबाइल नम्बर राखिसकेपछि चाहिँ फेरि नेक्स्ट गर्नुहोला। अब चाहिँ सबमिट भएको छ। नेक्स्ट गरिसकेपछि चाहिँ हामी अब फ्यामिली डिटेलमा आएको छौँ। नाम भनेको ठाउँमा बुवाको पहिलो नाम राख्नुहोला। त्यसपछि बीचको नाम भनेको ठाउँमा चाहिँ अब जस्तै प्रसाद, बहादुर त्यस्तो छ भने चाहिँ बीचको नाममा राख्नुहोला। अनि थर भनेको छ, थर चाहिँ आफ्नो थर राख्नुहोला। त्यसै गरी नागरिकताको प्रमाणपत्र नम्बर भनेको छ, छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। रेड स्टार देखाएको ठाउँमा चाहिँ हामीले कम्पलसरी डिटेल भर्नुपर्ने हुन्छ र रेड स्टार नभएको ठाउँ भनेको अप्सनल हो, त्यो छोड्दा पनि फरक पर्दैन। त्यस्तै गरी यता साइडमा चाहिँ फर्स्ट नेम भनेको छ, यता चाहिँ इङ्ग्लिसमा आफ्नो ड्याडीको नाम राख्नुपर्ने हुन्छ। फर्स्ट नेम भनेको ठाउँमा आफ्नो ड्याडीको फर्स्ट नेम राख्नुहोला। मिडल नेम भनेको ठाउँमा छ भने मिडल नेम राख्नुहोला, छैन भने नराख्नुहोला। लास्ट नेम भनेको छ, यहाँ चाहिँ आफ्नो लास्ट नेम अथवा थर राख्नुहोला। अरू चाहिँ अप्सनल छ, तपाईलाई राख्न मन लाग्छ भने राख्नुहोला, नत्र नराख्नुहोला। तल चाहिँ फादर पर्मानेन्ट एड्रेस भनेको छ। यदि तपाईको र तपाईको ड्याडीको पर्मानेन्ट एड्रेस सेम हो भने चाहिँ copy applicant permanent address to father permanent एड्रेसमा click गर्नुहोला। इनकेस फरक छ भने चाहिँ अगाडि भरे जसरी नै तल चाहिँ एड्रेस भर्न सक्नुहुन्छ। त्यसपछि हल्का तल सार्नुहोला। त्यसमा चाहिँ मदर डिटेल्स भनेको छ। यहाँ पनि पहिलो नाम भनेको ठाउँमा आफ्नो मम्मीको पहिलो नाम राख्नुहोला। अनि बीचको नाम भनेको छ, बीचको नाम छ भने यहाँ पनि बीचको नाम राख्नुहोला। त्यसपछि थर भनेको छ, थर भनेको ठाउँमा आफ्नो मम्मीको थर राख्नुहोला। डिटेल भर्दाखेरि चाहिँ नागरिकतामा जे छ त्यही राख्नुपर्ने हुन्छ। थर राखिसकेपछि साइडमा चाहिँ फर्स्ट नेम भनेको छ, यता साइडमा चाहिँ इङ्ग्लिसबाट मम्मीको नाम राख्नुहोला। अनि मिडल नेम भनेको छ, त्यसमा चाहिँ मिडल नेम राख्नुहोला। त्यसपछि लास्ट नेम भनेको छ, त्यसमा चाहिँ आफ्नो मम्मीको लास्ट नेम राख्नुहोला। अरू चाहिँ अप्सनल छ, राख्न मन लागेपछि राख्नुहोला, नत्र नराख्दा पनि फरक पर्दैन। त्यसपछि मदर पर्मानेन्ट एड्रेस भनेको छ, मम्मीको र तपाईको सेम एड्रेस छ भने चाहिँ कपी गर्दा भयो त्यहाँ टिक लाएर, छैन भने चाहिँ तल पनि एड्रेस डिटेलहरू भर्नुहोला। फादर डिटेल्स भनेको छ, पहिलो नाम भनेको ठाउँमा आफ्नो हजुरबाको पहिलो नाम राख्नुहोला। बीचको नाम भनेको ठाउँमा चाहिँ बीचको नाम राख्नुहोला। त्यसपछि थर भनेको छ, थरमा चाहिँ आफ्नो हजुरबाको थर राख्नुहोस्। त्यसपछि साइडमा चाहिँ फर्स्ट नेम भनेको छ, त्यहाँ चाहिँ इङ्ग्लिसबाट हजुरबाको नाम राख्नुहोला। मिडल नेम भनेको छ, त्यहाँ चाहिँ मिडल नेम राख्नुहोला। अनि लास्ट नेम भनेको ठाउँमा चाहिँ आफ्नो हजुरबाको लास्ट नेम राख्नुहोला। त्यसपछि हल्का तल सार्नुहोस्। ग्रेन्ड मदर्स डिटेल भनेको छ, पहिलो नाम भनेको ठाउँमा चाहिँ आफ्नो हजुरआमाको पहिलो नाम राख्नुहोला। त्यसपछि बीचको नाम भनेको ठाउँमा चाहिँ छ भने राख्नुहोला, नत्र नराख्नुहोस्। त्यसपछि थर भनेको छ, थर भनेको ठाउँमा चाहिँ हजुरआमाको थर राख्नुहोला। अगाडिको जस्तै नै साइडमा पनि फर्स्ट नेम भनेको छ, त्यहाँ चाहिँ हजुरआमाको फर्स्ट नेम चाहिँ इङ्ग्लिसमा राख्नुहोला।
त्यसपछि मिडल नेम भनेको छ, त्यहाँ चाहिँ मिडल नेम राख्नुहोला र लास्ट नेम भनेको छ, त्यहाँ चाहिँ आफ्नो हजुरआमाको लास्ट नेम राख्नुहोला। हल्का तल स्क्रोल गरिसकेपछि स्पाउस डिटेल भनेको छ। यहाँ चाहिँ तपाईँ म्यारिड हुनुहुन्छ भने आफ्नो वाइफ अथवा हस्बेन्डको डिटेल भर्नुपर्ने हुन्छ। माथि जसरी नै हामीले डिटेल भर्यौँ त्यसरी नै तपाईँले यहाँ सजिलैसँग डिटेल भर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि हामी चाहिँ अब एपोइन्टमेन्टमा पुग्छौँ। क्लिक दिने स्थान भनेको छ, सिलेक्ट एपोइन्टमेन्ट भनेकोमा क्लिक गर्नुहोस्। त्यहाँ चाहिँ विभिन्न जिल्ला प्रशासनको नामहरू देखाइरहेको छ। इनकेस तपाईँको जिल्ला प्रशासनको नाम देखाएको छैन भने अन्यमा चुज गर्नुहोला। कृपया मिति र समयको लागि नजिकैको जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोस्। अगाडि बढ्नका लागि नेक्स्ट क्लिक गर्नुहोस् भनेको छ। यहाँ चाहिँ ओके गर्नुहोस् र तल नेक्स्ट र प्रिभ्यू भनेको छ। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ तपाईँले अघि भरेको सम्पूर्ण डिटेलहरू देखाउनेछ। इनकेस तपाईँले यहाँ कुनै डिटेल गलत गर्नुभएको छ भने ब्याक गएर चाहिँ तपाईँले सच्याउन सक्नुहुनेछ। आफूले भरेको डिटेल एकचोटि राम्रोसँग चेक गरिसकेपछि तपाईँले सबमिट क्लिक गर्नुहोला। यहाँ चाहिँ "Are you sure? Once submitted, you will not be able to edit this application" भनेको छ। एकचोटि हामीले सबमिटमा क्लिक गरिसकेपछि हामीले फेरि यो फर्मलाई एडिट गर्न सक्दैनौँ, केही बिग्रियो भने चाहिँ सच्याउन सक्दैनौँ। त्यही भएर तपाईँले पहिला नै एकचोटि राम्रोसँग डिटेल चाहिँ चेक गर्नुहोला सबमिट गर्नुभन्दा अगाडि। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि यसरी चाहिँ अघि भरेको इन्फर्मेसनहरू सो गर्छ। यसलाई सेभ गर्नको लागि माथि प्रिन्टको साइन देखाएको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। अहिले चाहिँ हाम्रो यो डकुमेन्ट दुईटा पेजमा देखाइरहेको छ। अब यसलाई सिङ्गल पेजमा सेभ गर्नको लागि चाहिँ पेज पर सिट भनेको ठाउँमा 1 चुज गर्नुहोस्। मार्जिन भनेकोमा चाहिँ नन सिलेक्ट गर्नुहोस्। पेज भनेको ठाउँमा अल गर्नुहोस्। डेस्टिनेसन भनेकोमा सेभ एज PDF गर्नुहोस् र सेभ गर्नुहोस्। यसरी चाहिँ सजिलैसँग तपाईँले यसलाई PDF फर्ममा आफ्नो मोबाइल अथवा ल्यापटपमा सेभ गर्न सक्नुहुन्छ। तपाईँले यसको फोटोकपी र आफ्नो नागरिकता लगेर जिल्ला प्रशासन कार्यालयमा गएर बायोमेट्रिक्स दिन सक्नुहुन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.